हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा लिएको छु। म पनि एकदमै सन्चै छु र तपाईँहरूको अगाडि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। सम्पूर्ण साथीहरूलाई फेरि पनि अर्को नयाँ दिनको नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू तपाईँहरूलाई थाहा नै छ, यति बेला म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छु र सुर्खेत आउनुको कारण पनि तपाईँहरूलाई मैले भिडियोमा भनिरहेको छु कि शिक्षकहरूको प्रमाणीकरण तालिमको लागि म यहाँ आएको छु। प्रमाणीकरण तालिमको पनि दोस्रो चरणको लागि हामी यहाँ जाजरकोट र रुकुमका जम्मा 32 जना सर म्यामहरू यो तालिममा सहभागी छौँ। तालिम चाहिँ पुसको 17 गतेबाट सञ्चालन भइरहेको छ। 17 गतेदेखि नै म आफूले समय मिलाएर भिडियोहरू युट्युबमा हालिरहेको छु। कृपया सबैजना साथीहरूले हेरिदिनु होला र भिडियोलाई लाइक अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अल नोटिफिकेसन क्लिक गरिदिनु होला भन्न चाहन्छु। र अहिले भने म सिधै तालिम हलतर्फ जान चाहन्छु र तालिम हलमा भएका सम्पूर्ण गतिविधिहरू तपाईँहरूलाई भिडियोमा देखाउने प्रयास गर्ने नै छु। भिडियोलाई हेर्दै गर्नुहोला है त। ल है साथीहरू, अब हामी चाहिँ लाग्यौँ। साथीहरू, यतिखेर हामी चाहिँ वीरेन्द्रनगर सुर्खेतमा छौँ र सुर्खेतको पनि मानव संसाधन विकास केन्द्रको हलमा पुसको 17 गतेबाट सञ्चालन भएको प्रमाणीकरण तालिमको दोस्रो चरणको तालिममा सहभागी भइरहेका छौँ र आज चाहिँ डे 3 हो। डे 3 को तालिमको लागि म्याडम र म चाहिँ हाम्रो निवासबाट निस्किसक्यौँ र अब हामी तालिमको लागि अगाडि बढ्दैछौँ। जाम म्याडम। हे तल बसिने मेरो छोरी कुर्सीमा बसिने लेख्छ भए यहाँ आइज अब।
हे कर्णाली प्रदेश मेरो जिल्ला जाजरकोट, कर्णाली प्रदेश मेरो जिल्ला जाजरकोट, बाहिर त हाँस्याको म त मनमा धेरै चोट, म त राइजुमा झुमका मस्काकी छ हो राइजुमा, राइजुमा झुमका मस्काकी छ हो राइजुमा, राइजुमा झुमका मस्काकी छ हो राइजुमा। अब एउटा टुक्कासम्म भनौँ कि है। हे हे तालिमले जुरायो भेट कहाँ भुलौला मैले, तालिमले जुरायो भेट कहाँ भुलौला मैले, मुसुक्क हाँसिदेऊ सुवा भेट हुँदा जहिले म त राइजुमा झुमका मस्काकी छ राइजुमा, राइजुमा झुमका मस्काकी छ राइजुमा, राइजुमा झुमका मस्काकी छ राइजुमा। आजलाई यति गऱ्यौँ।
तिनले त्यसलाई भाग त उहाँ नै आउँछ।
चाहिने अन्तर्विषयक सिकाइ उपलब्धि।
अब अन्तर्विषयक सिकाइ उपलब्धिमा
के अरे सिकाइ उपलब्धिलाई जोड्न पर्यो। अन्तर्विषयक सिकाइ उपलब्धिलाई जोड्ने भनेको थिमले हो। माथि 3 जना 4 जना अब तपाईँलाई आवश्यकता अनुसार कति हुन्छ।
अब अङ्क कतिले चाहिँ त्यो कुन प्राप्त गरेका छन् त्यही बराबरको सिक्का जम्मा गर्न आउने।
जस्तो मलाई चाहिँ एक पऱ्यो होला होइन, हामी 4 जनाको समूह छ, फोकस गर्नुपर्ने है।
यो गरेर।
पड्डालाई झनै प्राथमिकता हुन्छ नि।
समय हो हाम्रो नास्ताको समय, त्यसैले हामी सिधै क्यान्टिनतिर जाँदैछौँ दौडेर। जम्मा साथीहरूको नास्ताको लागि लाइनमा। किन तपाईँलाई मैले बनाउनु मिल्दैन र? त गर्नु पऱ्यो नि। म पनि यति मात्रै हो।
ठाडो पनि गरिदिनु न, होइन?
ठाडो होइन, ठाडो अनुमति छैन है।